पनौती नगरपालिका वडा नम्बर 5 चौकोटमा जन्मिनु भएकी हिमाली श्रेष्ठ 2053 सालदेखि सहकारी अभियानमा सक्रिय रहनु भएको छ। उहाँ जिल्ला सहकारी सङ्घ काभ्रेको पूर्व सञ्चालक सदस्य, जिल्ला बचत सङ्घको दुई कार्यकाल कोषाध्यक्ष सहित दर्जनौं सङ्घ संस्थामा आबद्ध भएर लामो अनुभव हासिल गरिसक्नु भएको छ। हाल लक्ष्मी महिला साकोसको अध्यक्ष जिम्मेवारी सम्हालिरहनु भएकी श्रेष्ठ पारदर्शी नेतृत्व, सुशासन र दूरदृष्टिको लागि परिचित व्यक्तित्व हुनुहुन्छ। उहाँको कुशल व्यवस्थापनका कारण यस सहकारी संस्था जिल्लामा मात्र नभई प्रदेशकै उत्कृष्ट सहकारीको रूपमा स्थापित भएको छ। महिलाहरूले पनि पुरुष सरह जिम्मेवारीका कामहरू उत्कृष्ट प्रदर्शन गर्न सक्छन् भन्ने कुरा उहाँको नेतृत्वले प्रमाणित गरिसकेको छ। महिलाको नेतृत्वमा सञ्चालित संस्थाप्रति आम जनताको विश्वास र रोजाइ उच्च हुनु यसको प्रत्यक्ष प्रमाण हो। यही अनुभव, उपलब्धि र सोचबारे विस्तृत रूपमा बुझ्न आज हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ। आउनुहोस्, अब उहाँलाई स्वागत गरौँ।
नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
लक्ष्मी महिला बचत तथा ऋण सहकारी संस्था कहिले, कसरी र किन स्थापना गरियो?
लक्ष्मी महिला बचत तथा ऋण सहकारी संस्था 2055 साल चैत 13 गते स्थापना भएको। यसको मुख्य कारण समाज परिवर्तन गर्नको लागि र समाजमा रहेका महिलाहरूको आर्थिक, सामाजिक उत्थानको लागि स्थापना गरिएको हो।
हालसम्मको यात्रा र उपलब्धिहरू चाहिँ के के रहेका छन् संस्थाको?
यसमा अब महिलाहरूको जीवनस्तर उकास्नु नै हाम्रो उपलब्धि हो। त्यसको लागि चाहिँ हामीले महिलाहरूलाई सिपमूलक कार्यक्रम, क्रिस्टलको माला बनाउने तालिम, अचार बनाउने तालिम, फाइबर माला बनाउने तालिम, जुत्ता बनाउने तालिमहरू गरेका छौँ र उहाँहरूले त्यो व्यावसायिक रूपमा पनि सञ्चालन गरिराख्नु भएको छ र त्यसले गर्दाखेरि उहाँहरूको घर परिवार उकासिया छ। त्यही नै हाम्रो उपलब्धिको मुख्य कुरा हो जस्तो लाग्छ।
महिलाको सिप विकास, आत्मनिर्भरता र रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि के के पहलहरू भएका छन्?
पहिलो त हाम्रो वार्षिक कार्ययोजना बनाएर महिलाहरूको सिप विकासको लागि सिपमूलक तालिमहरू गर्ने गरेका छौँ र आत्मनिर्भरताको लागि आत्मरक्षा तालिम गर्ने गरेका छौँ पुलिसहरूको सहयोगमा भने रोजगारीका लागि सिप विकास तालिम लिएर, आय आर्जनका तालिमहरू लिएर उहाँहरूले बिजनेस व्यापार गर्नुहुन्छ र यस्तै कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ।
महिलाहरूले सञ्चालन गरेको सहकारीमा विश्वासिलो छवि बनाउन के कुरामा बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यसमा चाहिँ हामीले समुदायको आवश्यकता अनुसार हामीले योजना बनाउँदै गयौँ, त्यो योजना कार्यान्वयन गर्दै गयौँ र पारदर्शी तरिकाले हामीले योजना पस्किँदै गयौँ र ती योजनाहरू कार्यान्वयन हुँदै गएपछि उहाँहरूको विश्वास बटुल्दै गयौँ र विश्वासको पात्र पनि बन्न सफल भएका छौँ।
लक्ष्मी महिला साकोस समस्यामा नपर्नुको कारण चाहिँ के के हो त?
लक्ष्मी महिला साकोस एउटा समुदायमा आधारित सहकारी हो। सहकारीको मूल्य, मान्यता, सिद्धान्त अनुरूप चलिआएको छ। यसमा सदस्यहरूको विश्वास, लगनशील कर्मचारी र सहयोगी सञ्चालकहरू भएको कारणले।
स्थानीय समुदायमा आर्थिक, शैक्षिक वा सामाजिक क्षेत्रमा सहकारीले के कस्तो योगदान दिँदै आएको छ?
लक्ष्मी महिला साकोसले आर्थिकको लागि, समुदायमा आर्थिकको लागि सदस्यहरूको सिपमूलक तालिम दिएर उहाँहरूको आर्थिक उत्थान गरेका छौँ भने शैक्षिकमा बाल सदस्य जम्मा गरेर बाल सदस्यहरूलाई हामीले वार्षिक कपी वितरण गर्छौँ र उच्च शिक्षाको लागि लोन दिएर गरेका छौँ र सामाजिकतर्फ विभिन्न मठ मन्दिर, बाटोघाटो सरसफाइ सम्बन्धी वृक्षारोपण कार्यक्रमहरू पनि गरेका छौँ।
विपन्न र सीमान्तकृत महिलालाई सहयोग गर्ने विशेष योजना के रहेका छन्?
यसमा चाहिँ विपन्न तथा सीमान्तकृत महिलाहरूको लागि चाहिँ योजना सहुलियत लोन हामीले प्रवाह गरिरहेका छौँ। त्यसै गरी समयअनुसार उहाँहरूलाई तालिमको आवश्यकता परे तालिमहरू दिइरहेका छौँ र उहाँहरूको जीवन स्तर उकास्ने सिपमूलक, आयमूलक तालिमहरू पनि प्रदान गर्दै आएका छौँ।
महिलाहरू सञ्चालित सहकारीहरूले हाल सामना गरिरहनु भएको प्रमुख चुनौतीहरू चाहिँ के के हुन् त?
सर्वप्रथम त महिलाहरू घरबाट निस्किनै सक्नुहुन्न, आइहाल्नु भयो नि जान हतार हुन्छ। फुल्ली कुनै पनि बैठक तालिमहरूमा फुल्ली टाइम दिन सक्नुहुन्न। पुरुषहरूले जस्तै फुल्ली टाइम दिन नसक्नु नै महिला सहकारीको प्रमुख चुनौती हो।
नयाँ सदस्य भित्र्याउने र पुराना सदस्यलाई सन्तुष्ट कायम राख्न के के रणनीतिक योजनाहरू अगाडि बढाउनु भएको छ?
नयाँ सदस्य भित्र्याउन हामीले दुलै भेट, सुत्केरी भेट जस्ता कार्यक्रमहरू गरिरहेका छौँ भने पुराना सदस्यहरूलाई तालिमहरू, राहतहरू दिँदै थप रणनीतिक योजनाहरू बनाएर अगाडि बढिरहेका छौँ।